कथा हो एउटा यस्तो घरको जहाँ खुसीको दियो निभ्न लागेको कसैले पत्तो पाएनन्। काखमा रहेको त्यो सुन्दर गाउँमा एउटा ठूलो र भव्य घर थियो, जहाँ गाउँकै प्रतिष्ठित मानिने पार्वती बज्यै आफ्ना छोरा सागरसँग बस्थिन्। सागरको भर्खरै सहरकी सुन्दरी सन्ध्यासँग विवाह भएको थियो। नयाँ दुलही घरमा भित्रिँदा गाउँलेहरूले भनेका थिए, पार्वतीले त साक्षात लक्ष्मी नै भित्र्याई। तर सन्ध्याको मनमा भने पहिलो दिनदेखि नै एउटा अनौठो चिसो पसेको थियो। घरको मूल ढोकामा टेक्ने बेला सासूले आरतीको थाली घुमाउँदै गर्दा सन्ध्याको नजर सासूको हातमा पर्यो। सासूको हत्केलामा चामल र फूलको बीचमा एउटा कालो तिल र रातो कपडाको सानो पोको लुकाइएको थियो। त्यो देख्दा सन्ध्यालाई अलिकति डर लाग्यो, तर उनले सोचिन् सायद यो गाउँको कुनै चलन होला। भोजभतेर सकिएपछि रातको सन्नाटा छायो। नयाँ घर, नयाँ मान्छे, सन्ध्यालाई निन्द्रा परिरहेको थिएन। सागर गहिरो निन्द्रामा थियो। मध्यराततिर छिमेकीको कुकुर निकै नराम्ररी रुन थाल्यो। अचानक सन्ध्याले आफ्नो कोठाको बाहिर बरन्डामा कसैको पदचाप सुनिन्। बिस्तारै कोही हिँडिरहेको जस्तो, तर त्यो हिँडाइ सामान्य मान्छेको जस्तो थिएन। खुट्टा लतारेर हिँडेको आवाज आउँदै थियो। सन्ध्याले बिस्तारै ढोकाको चेपबाट बाहिर चिहाइन्। बाहिर अँध्यारो थियो, तर सासू पार्वतीको कोठाको ढोका आधा खुला थियो र भित्रबाट मधुरो नीलो प्रकाश आइरहेको थियो। कौतूहलताले सन्ध्यालाई तान्यो। उनी दबाब दिएर बिस्तारै सासूको कोठाको झ्यालसम्म पुगिन्। झ्यालको एउटा कुनाबाट भित्र हेर्दा उनको सातो गयो। कोठाको बीचमा सासू पार्वती एउटा ठूलो ऐनाको अगाडि पलेट्टी कसेर बसेकी थिइन्। तर ऐनामा देखिने प्रतिबिम्ब पार्वतीको थिएन। ऐनामा एउटी भयानक वृद्धा देखिरहेकी थिइन्, जसको कपाल सेतो र भुत्ला परेको थियो, आँखाहरू रगत जस्तै राता थिए र दाँतहरू अस्वाभाविक रूपमा लामा थिए। पार्वतीले आफ्नो हातमा एउटा पुरानो हड्डी लिएर ऐनाको प्रतिबिम्बसँग कुरा गरिरहेकी थिइन्। उनले भनिरहेकी थिइन्, मैले नयाँ शिकार ल्याएकी छु, यसको रगतले मेरो शक्ति अझ बढ्नेछ। यस अघिका दुईजना त कमजोर थिए, यो सहरिया केटीको प्राणले मलाई सधैँका लागि जवान बनाउनेछ। सन्ध्याको साथो उड्यो। उनले आफ्नो मुख थुनिन् ताकि चिच्याउन नपरोस्। सासूले ऐनाको अगाडि एउटा मन्त्र पढ्न थालिन् र अचानक उनको अनुहार बिस्तारै बदलिएर त्यही ऐनाको राक्षसी जस्तै हुन थाल्यो। उनको शरीरबाट एउटा अनौठो कालो धुवा निस्किरहेको थियो। सन्ध्या डरले काँप्दै आफ्नो कोठातिर भागिन्। ओछ्यानमा पल्टिएर उनले सोच्न थालिन्, के उनी साँच्चै बोक्सीको फन्दामा परेकी हुन्? के यो घरमा पहिले पनि अरू बुहारीहरू आएका थिए र उनीहरू हराएका थिए? उनले सागरलाई सम्झाउन खोजिन्, तर सागर त आफ्नी आमालाई संसारकै सबैभन्दा दयालु स्त्री ठान्थ्यो। भोलिपल्ट बिहान सासू पार्वती फेरि उही पुरानै सौम्य र मायालु अवतारमा थिइन्। उनले सन्ध्यालाई तातो दुधको गिलास दिँदै भनिन्, बुहारी, रातभरि राम्ररी सुत्यौ नि? तिम्रो अनुहार त निकै थकित देखिन्छ। पार्वतीको आँखामा एउटा यस्तो चमक थियो जुन सामान्य मान्छेको हुँदैन थियो। उनले सन्ध्यालाई हेरेर मुसुक्क हाँसिन्, तर त्यो मुस्कानमा स्नेह होइन, एउटा क्रूर षड्यन्त्र लुकेको थियो। सन्ध्याले दुधको गिलास हातमा लिइन्, तर उनलाई लाग्यो त्यो दुध होइन, कसैको प्राण लिने विष हो। उनले भान्साको एउटा कुनामा राखिएको एउटा सानो माटोको घैँटो देखिन्, जसलाई सासूले रातो कपडाले बाँधेर राखेकी थिइन्। पार्वतीले तुरुन्तै त्यो घैँटोलाई आफ्नो शरीरले छेक्दै भनिन्, त्यो त कुल पूजाको सामग्री हो बुहारी, त्यसलाई कहिल्यै नछुनु, नत्र अनिष्ट हुन्छ। सन्ध्यालाई अब पक्का भयो कि यो घर एउटा सामान्य घर होइन र पार्वती एउटी सामान्य सासू होइनन्। उनले याद गरिन् कि घरका भित्ताहरूमा टाँगिएका पुराना तस्विरहरूमा सागरका अघिल्ला दुईवटी श्रीमतीहरूको फोटो कतै थिएन, मानौ उनीहरू यो संसारमा कहिल्यै थिएनन्। गाउँका मान्छेहरू पनि यो घरको अगाडि पर्दा छिटो हिँड्ने गर्थे। सन्ध्याले अब निर्णय गरिन् कि उनले यो रहस्यको जरासम्म पुग्नै पर्छ। तर उनलाई थाहा थिएन कि उनले जति धेरै खोज तलास गर्छिन्, उति नै उनी यो काल रात्रिको नजिक पुग्दैछिन्। सासूको भेषमा लुकेकी त्यो बोक्सीले सन्ध्याको हरेक चाललाई लुकेर हेरिरहेकी थिइन्। सन्ध्याले आफ्नो कोठामा फर्किएर ऐना हेर्दा ऐनामा आफ्नो प्रतिबिम्बको सट्टा सासू पार्वतीको त्यो भयानक रूप देखिन्, जसले उनलाई हेरेर अट्टहास गरिरहेको थियो। यो त केवल सुरुवात थियो। त्यो घरभित्र लुकेको कालो सत्यले अब बिस्तारै आफ्नो पन्जा फैलाउँदै थियो। सन्ध्या अब यो चक्रव्यूहमा नराम्ररी फसेकी थिइन्, जहाँबाट उम्किने बाटो सायद कसैलाई थाहा थिएन।
के सन्ध्याले यो बोक्सीको रहस्य उजागर गर्न सक्लिन्? के सागरले आफ्नी आमाको साँचो रूप देख्ला? यो त केवल पहिलो रातको कथा थियो, अझै त धेरै भयानक रातहरू बाँकी नै थिए।
रातको त्यो भयानक दृश्य र सासूको कोठाबाट आएको त्यो अट्टहास सन्ध्याको कानमा गुन्जिरहेको थियो। बिहानको उज्यालो भए पनि सन्ध्याको मनमा भने औँसीको रातभन्दा पनि गाढा अँध्यारो छाएको थियो। उनले भान्सामा काम गर्दा सासू पार्वतीको हरेक हलचललाई नजिकबाट नियाल्न थालिन्। पार्वतीले आज निकै उत्साहका साथ खीर पकाउँदै थिइन्, तर सन्ध्याले देखिन् सासूले खीर चलाउँदै गर्दा आफ्नो चोरी औँला दाँतले टोकेर एक थोपा रगत त्यही खीरको कराहीमा चुहाइन् र ओठ लेप्राउँदै मन्द स्वरमा केही फलाकिन्। सन्ध्याको शरीर जिरिङ्ग भयो। उनलाई थाहा थियो त्यो सामान्य खीर होइन, त्यो त सम्मोहनको एउटा तान्त्रिक जाल थियो जसले घरका मान्छेलाई सासूको अधीनमा राख्थ्यो। सन्ध्याले त्यो खीर खान अस्वीकार गरिन्, तर सासूले निकै कर गरिन्। बुहारी, यो त कुलदेवतालाई चढाएको प्रसाद हो, खानै पर्छ। सासूको आवाजमा एउटा यस्तो शक्ति थियो जसले सन्ध्यालाई भित्रैदेखि थर्कायो। सन्ध्याले चलाखी गर्दै खीरको कचौरा समातिन् र सासूको आँखा छलेर झ्यालबाट बाहिर फाल्दिन्। तर दुर्भाग्य, त्यो खीर आँगनमा बसिरहेको एउटा कुकुरले खायो। केही मिनेटमै त्यो कुकुर पागल झैँ कराउन थाल्यो र आफ्नै पुच्छर टोक्दै रक्ताम्य भएर ढल्यो। सन्ध्याको मुटुको धड्कन तीव्र भयो। उनलाई अब विश्वास भयो कि सासूले घरमा बिस्तारै विष छर्दैछिन्। त्यो दिन सागर कामबाट फर्कदा निकै थकित देखिन्थ्यो। सन्ध्याले उसलाई एकान्तमा लगेर भनिन्, सागर, यो घरमा केही गलत भइरहेको छ। तपाईँकी आमा उहाँ हामीले सोचे जस्तो हुनुहुन्न। मैले उहाँलाई राति ऐनासँग कुरा गरेको र रगत मिसाएको देखेकी छु। सागरले सन्ध्याको कुरा सुन्ने बित्तिकै उसको अनुहार रातो भयो। सन्ध्या, तिमी सहरबाट आएर मेरी आमालाई बोक्सीको आरोप लगाउँदैछौ? उहाँले मलाई एक्लै हुर्काउनु भयो, उहाँ त साक्षात देवी हुनुहुन्छ। फेरि यस्तो कुरा गर्यौ भने हाम्रो सम्बन्ध बिग्रिन सक्छ। सागर झर्किएर निस्कियो। सन्ध्याले अनुभव गरिन् कि सागरको आँखामा एउटा धमिलोपन छ, मानौ उसको सोच्ने शक्ति कसैले कैद गरिसकेको छ। सन्ध्याले हार मानिनन्। उनले घरको माथिल्लो तल्लामा रहेको एउटा पुरानो र सधैँ तालचा लगाइएको कोठाको बारेमा खोजी गर्न थालिन्। सासू नुहाउन गएको मौका छोपी सन्ध्याले सासूको कम्मरमा झुन्डिने साँचोको झुप्पोबाट एउटा पुरानो साँचो निकालिन् र त्यो रहस्यमय कोठा खोलिन्। कोठाभित्र पस्ने बित्तिकै एउटा कुहिएको गन्ध आयो। त्यहाँ पुराना बाकसहरू थिए। एउटा बाकस खोल्दा सन्ध्याको सातो गयो। त्यहाँ दुईवटा दुलहीका पहिरनहरू रगतले लतपतिएका थिए र ती लुगाका साथमा दुईवटा टाउकाका खप्परहरू राखिएका थिए। ती खप्परको निधारमा रातो सिन्दूर अझै गाढा थियो। सन्ध्याले बुझिन्, यी त सागरका अघिल्ला श्रीमतीहरू हुन् जसलाई यो बोक्सीले बलि दिएकी थिइन्। अचानक पछाडिबाट ढोका बन्द भयो। सन्ध्या झसङ्ग भइन्। सासू पार्वती ढोकामा उभिएकी थिइन्, तर उनको रूप बदलिएको थियो। उनको कद सामान्यभन्दा अग्लो देखिन्थ्यो र उनका हातका नङहरू काला र लामा भएका थिए। धेरै जान्ने भइछौ बुहारी, मेरो खजाना हेर्ने हिम्मत गरिछौ? पार्वतीको आवाज कुनै जनावरको घुराई जस्तै सुनियो। उनले सन्ध्याको कपाल समातेर भुइँमा पछारिन्। सन्ध्याले प्रतिकार गर्न खोजिन्, तर सासूको शक्ति अद्भुत थियो। पार्वतीले भनिन्, यो घरको जग मेरो रगत र मन्त्रले बनेको छ। यहाँबाट बाहिर जाने बाटो चिहानतिर मात्र जान्छ। सागर मेरो मुट्ठीमा छ, उसले तिम्रो एक शब्द पनि पत्याउने छैन। पार्वतीले आफ्नो झोलाबाट एउटा कालो धागो निकालिन् र सन्ध्याको गोडामा बाँधिन्। सन्ध्यालाई लाग्यो कि उनको शरीर बिस्तारै जड हुँदैछ। उनी कराउन त चाहन्थिन्, तर उनको आवाज कण्ठमै अड्कियो। सासूले सन्ध्यालाई त्यही कोठामा थुनेर बाहिरबाट तालचा लगाइदिइन्। रातिको समय भयो। सन्ध्याले झ्यालबाट देखिन् सासू आँगनमा एउटा ठूलो कुण्ड बनाएर आगो बालिरहेकी छन्। उनले बुझिन् आज राति अर्को बलि दिने तयारी हुँदैछ। सागर कतै देखिएको थिएन। सन्ध्याले महसुस गरिन् कि यो बोक्सीले केवल मान्छेको ज्यान मात्र लिँदैन, बरु उनीहरूको आत्मालाई पनि दास बनाउँछ। कोठाको कुनाबाट सन्ध्याले बाहिर हेरिन्। सासूले अब सागरलाई त्यो अग्निकुण्डको नजिक बोलाउँदैछिन्। सागर एउटा यन्त्र मानव जस्तै आमाको पछि पछि जाँदै थियो। सन्ध्याले आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो कालो धागो चुडाउन खोजिन्। उनको औँलाबाट रगत बग्न थाल्यो, तर उनले हार मानिनन्। अचानक उनले कोठाको एउटा भित्तामा एउटा पुरानो तस्बिर देखिन्, जसमा पार्वतीका श्रीमान सागरका बुबाको तस्बिर थियो। त्यो तस्बिरको पछाडि एउटा सानो मातुलको त्रिशूल लुकाइएको थियो। सन्ध्याले त्यो त्रिशूल हातमा लिइन् र त्यसले आफ्नो गोडाको बन्धन काटिन्। तर चुनौती अझै सकिएको थिएन। बाहिर सासूले एउटा खुकुरी उध्याउँदै थिइन् र सागरको घाँटीमा राख्न लाग्दै थिइन्।
सन्ध्याले कोठाको झ्यालको काठ फुट्याएर बाहिर हाम फाल्ने कोसिस गरिन्, तर तल झर्ने बित्तिकै उनले देखिन् सासूले पहिल्यै देखिसकेकी थिइन्। पार्वतीले एउटा भयानक मन्त्र पढिन् र जमिनबाट साना साना हड्डीका हातहरू निस्किएर सन्ध्याको खुट्टा समात्न थाले। सन्ध्या अब यो मृत्युको खेलमा एक्लै थिइन्। के उनले सागरलाई बचाउन सक्लिन् या उनी पनि ती अघिल्ला बुहारीहरू झैँ एउटा खप्परमा सीमित हुनेछिन्?
सन्ध्याको खुट्टा जमिनबाट निस्किएका ती हड्डीका हातहरूले कसिँदै गए। सासू पार्वतीको अनुहार अब पूर्ण रूपमा एउटा प्रेतको जस्तो भइसकेको थियो। उनले आफ्ना राता आँखाहरू सन्ध्यातिर फर्काउँदै भनिन्, मेरो शक्तिको सीमा छैन बुहारी, तिमी जति उफ्रिए पनि यो घरको सिमाना काट्न सक्ने छैनौ। सन्ध्याले आफूसँग भएको त्यो सानो धातुको त्रिशूलले आफ्नो खुट्टा समात्ने ती अदृश्य हातहरूमाथि प्रहार गरिन्। त्रिशूलले छुने बित्तिकै एउटा नीलो झिल्का निस्कियो र ती हड्डीका हातहरू खरानी भएर झरे। सन्ध्याले बुझिन्, यो त्रिशूल सामान्य धातुको होइन, यो त यो घरको कुनै पवित्र शक्तिको अवशेष हो। अगाडि आँगनमा सागर एउटा काठको मुढा जस्तै उभिरहेको थियो। उसको आँखामा कुनै चमक थिएन, मानौ उसको आत्मा यो शरीरबाट निकालिएको छ। पार्वतीले एउटा धारिलो खुकुरी हावामा नचाउँदै सागरको नजिक पुगिन्। उनले भनिन्, आज रातिको बलि सबैभन्दा विशेष हुनेछ। आफ्नै सन्तानको रगतले मलाई 100 वर्षसम्म अमर बनाउनेछ। सन्ध्याले चिच्याउँदै भनिन्, सागर, होसमा आउनुहोस्, हेर्नुहोस् तपाईँकी आमाले के गर्दै हुनुहुन्छ। तर सागरले केही सुनेन। उसको कानमा सासूको मन्त्रले ताल्चा लगाइदिएको थियो। सन्ध्याले हिम्मत हारिनन्। उनले आँगनको एउटा कुनामा रहेको तुलसीको मठ देखिन्। सासू त्यो तुलसीको मठ नजिक जान डराएको सन्ध्याले पहिले नै याद गरेकी थिइन्। उनले आफ्नो रगतले लथपतिएको हातले तुलसीको माटो उठाइन् र सासूतिर फालिन्। माटोले सासूको शरीरमा छुने बित्तिकै पार्वतीको शरीरबाट एउटा ठूलो आवाज निस्कियो, मानौ कसैले तातो फलाममा पानी खन्याएको होस्। पार्वती पीडाले छटपटाउन थालिन्। उनको रूप झन भयानक भयो। छाला खुइलिएर भित्रको मासु देखिन थाल्यो। उनले गर्जिँदै भनिन्, यो सानो माटोले मलाई रोक्न सक्दैनौ। पार्वतीले आफ्नो हातको खुकुरी सन्ध्यातिर फालिन्। सन्ध्याले टाउको निहुराएर आफूलाई बचाइन्, तर त्यो खुकुरी गएर घरको एउटा पुरानो खम्बामा गाडियो। खुकुरी गाडिने बित्तिकै त्यो खम्बाबाट रगत बग्न थाल्यो। सन्ध्या छाँगाबाट खसे जस्तै भइन्। यो घर त साँच्चै जिउँदो राक्षस जस्तै रहेछ। उनले याद गरिन् कि सासूले जहिले पनि एउटा विशेष मन्त्र पढ्दा घरको मूल ढोकाको माथि झुन्डिएको एउटा कालो कपडाको पोकोतिर हेर्थिन्। सन्ध्याले अनुमान लगाइन् कि सासूको शक्तिको स्रोत त्यही पोकोमा लुकेको हुनुपर्छ। सन्ध्या सागरलाई बचाउन दौडिन्। उनले सागरको हात समातेर जोडले हल्लाइन्, तर सागरको शरीर बरफ जस्तै चिसो थियो। सासू पार्वती अब एउटा माकुरा जस्तै भित्तामा चढेर सन्ध्याको टाउको माथि आइपुगिन्। उनले आफ्नो लामो जिब्रो बाहिर निकाल्दै भनिन्, अब तिम्रो पालो। सन्ध्याले आफ्नो हातमा भएको त्रिशूलले सासूको खुट्टामा प्रहार गरिन्। सासू भित्ताबाट भुइँमा पछालिइन्। त्यही मौकामा सन्ध्याले आँगनको छेउमा रहेको एउटा लामो बाँसको लौरो समातिन् र ढोकाको माथि रहेको त्यो कालो पोकोलाई झार्ने कोसिस गरिन्। सासूले मन्त्र पढ्न थालिन् र अचानक आँगनमा ठूलो हुरी चल्यो। धुलो र पातहरूले सन्ध्याको आँखा छोपियो। सन्ध्याले केही देख्न सकिरहेकी थिएनन्। त्यही अँध्यारोमा सासूले सन्ध्याको घाँटी थिचिन्। सासूको हातमा यति धेरै शक्ति थियो कि सन्ध्याको सास फेर्न गाह्रो भयो। सन्ध्याले आफ्नो अन्तिम शक्ति लगाएर त्यो त्रिशूल सासूको छातीमा रोपिन्। सासूले एउटा भयानक चित्कार छोडिन् र पछाडि हटिन्, तर उनी मरिनन्। उनको घाउबाट कालो धुवाँ मात्र निस्कियो। मलाई मार्न यति सजिलो छैन बुहारी, म त पहिले नै मरिसकेकी थिएँ। यो शरीर त केवल एउटा खोल मात्र हो, सासूले हाँस्दै भनिन्। यो सुन्ने बित्तिकै सन्ध्या छाँगाबाट खसे जस्तै भइन्। यदि सासू पहिले नै मरिसकेकी हुन् भने यो को हो? उनले बुझिन् कि यो पार्वती होइन, यो त त्यो ऐनामा देखिएको प्रेतात्मा हो जसले पार्वतीको शरीर कब्जा गरेको छ। सन्ध्याले अब आफ्नो ध्यान त्यो कालो पोकोतिर केन्द्रित गरिन्। उनले एउटा ढुङ्गा उठाइन् र निशाना लगाएर त्यो पोकोमा हानिन्। ढुङ्गाले लागेर त्यो पोको भुइँमा खस्यो र फुट्यो। त्यसभित्रबाट एउटा पुरानो मानव हृदय जस्तो देखिने वस्तु निस्कियो जुन अझै धड्किरहेको थियो। त्यो हृदय देख्ने बित्तिकै सासूको शरीर काँप्न थाल्यो। उनले भनिन्, होइन, त्यसलाई नछोह।
सन्ध्याले बुझिन्, यही नै त्यो बोच्कीको कमजोर कडी हो। उनले त्रिशूल उठाएर त्यो धड्किरहेको हृदयमाथि प्रहार गर्न लाग्दै थिइन्, तर अचानक सागरले सन्ध्याको हात समात्यो। सागरको आँखा अझै शून्य थियो, तर उसको शरीरले सासूको रक्षा गरिरहेको थियो। सासूले सागरलाई सन्ध्याको विरुद्धमा ढालको रूपमा प्रयोग गरिरहेकी थिइन्। अब सन्ध्या ठूलो धर्म सङ्कटमा परिन्। यदि उनले मुटुमा प्रहार गरिन् भने सागरले उनलाई रोक्नेछ र यदि उनले रोकिन् भने सासूले उनी दुवैको बलि दिनेछिन्। रात छिप्पिँदै थियो र बोच्कीको शक्ति झन्झन बढ्दै थियो। आकाशमा बिजुली चम्कियो र बोच्कीको रूप झन विकराल देखिन थाल्यो। के सन्ध्याले सागरलाई नोक्सान नपुर्याई त्यो मुटु नष्ट गर्न सक्लिन् या यो तान्त्रिक खेलमा बोच्कीकै जित हुनेछ?
सागरले सन्ध्याको हात यति बलियो गरी समातेको थियो कि सन्ध्याको हड्डी नै फुट्ला जस्तो भयो। सागरको आँखामा कुनै चेतना थिएन। ऊ त केवल एउटा कठपुतली बनेको थियो, जसको डोरी त्यो बोक्सीको हातमा थियो। सासू पार्वती, जसको आधा अनुहार अहिले मानव र आधा कंकाल जस्तो देखिन्थ्यो, उनी बिस्तारै अट्टहास गर्दै अगाडि बढिन्। "देख्यौ बुहारी, छोराले त सधैँ आमाकै रक्षा गर्छ। तिमीले जे गरे पनि यो रगतको नाता तोड्न सक्ने छैनौ," उनले आफ्नो लामो र तीखो नङले सागरको गाला सुमसुम्याउँदै भनिन्। सन्ध्याको आँखाबाट आँसु बग्यो, तर त्यो आँसु कमजोरीको होइन, आक्रोशको थियो। सन्ध्याले बुझिन् कि सागरलाई यो तान्त्रिक मोहजालबाट बाहिर नल्याएसम्म त्यो धड्किरहेको मुटुलाई नष्ट गर्न असम्भव छ। उनले आफ्नो खल्तीमा हात हालिन्, जहाँ उनले दिउँसो सासूको पूजा कोठाबाट लुकाएर ल्याएको एउटा सानो बट्टामा सिन्दूर र चन्दन थियो। उनले आफ्नो सम्पूर्ण शक्ति लगाएर सागरको हातबाट आफूलाई छुटाउने कोसिस गरिन् र मौका पाउने बित्तिकै सागरको निधारमा त्यो सिन्दूरको टीका लगाइदिइन्। सिन्दूरले सागरको निधार छुने बित्तिकै उसको शरीरमा करेन्ट लागे जस्तो भयो र उसले ठूलो चिच्याहाटको साथ सन्ध्याको हात छोडिदियो। सागरको आँखाको त्यो धमिलोपन बिस्तारै हट्न थाल्यो र उसले भुइँमा बसेर टाउको समात्यो। सासू पार्वती यो देखेर रिसले आगो भइन्। उनले हावामै हात हल्लाइन् र आँगनको एउटा ठूलो ढुङ्गा उडेर आएर सन्ध्यालाई लाग्यो। सन्ध्या उछिट्टिएर भित्तामा ठोकिइन्। उनको मुखबाट रगत आयो। सासूले गर्जिँदै भनिन्, "मेरो मन्त्र काट्ने हिम्मत गर्ने? अब तिमीले आफ्नो श्रीमानकै हातबाट मर्ने दिन आयो।" पार्वतीले आफ्नो हातको इसाराले सागरलाई फेरि नियन्त्रण गर्न खोजिन्। सागर बिस्तारै उठ्यो, तर यसपटक ऊ आमातिर होइन, सन्ध्यातिर हेर्दै थियो। "सन्ध्या, भाग यहाँबाट। आमा, आमा त पहिले नै मरिसक्नु भएको रहेछ," सागरले कामेको स्वरमा भन्यो। उसले सम्झ्यो, 2 वर्ष पहिले जब ऊ विदेशमा थियो, आमा बिरामी भएर बितेको खबर आएको थियो, तर ऊ घर आइपुग्दा आमा जीवितै र स्वस्थ थिइन्। उसले कहिल्यै शङ्का गरेन कि त्यो शरीरमा अर्कै कोही बसेको छ। सासूले सागरको होस आएको देखेर आफ्नो अन्तिम शस्त्र प्रयोग गर्ने निर्णय गरिन्। उनले आँगनमा बालिरहेको आगोको कुण्डबाट एउटा मुठी खरानी उठाइन् र मन्त्र पढ्दै हावामा उडाइन्। त्यो खरानीले पुरै आँगनलाई एउटा अँध्यारो सुरुङ जस्तो बनाइदियो। सन्ध्याले अब केही देख्न सकिरहेकी थिएनन्, केवल सासूको त्यो भयानक हाँसो चारैतिरबाट सुनिरहेको थियो। अचानक सन्ध्याले आफ्नो काँधमा कसैको चिसो हात महसुस गरिन्। उनले पछाडि फर्केर त्रिशूल प्रहार गर्न खोजिन्, तर त्यहाँ कोही थिएन। यो त केवल बोक्सीको भ्रम थियो। अँध्यारोकै बीचमा सन्ध्याले त्यो धड्किरहेको मुटुको आवाज सुनिन्। ढुकढुक, ढुकढुक। त्यो आवाज जमिनको तलबाट आइरहेको थियो। सन्ध्याले बुझिन् कि त्यो मुटु अब आफ्नो ठाउँबाट सरेर कतै लुक्ने प्रयास गर्दैछ। उनले सागरलाई पुकारिन्, "सागर, त्यो मुटु समात्नुहोस्, त्यसमा नै यसको प्राण छ।" सागरले अँध्यारोमा छामछाम छुइछुइ गर्दै त्यो रातो पोकोलाई देख्यो, जुन अब एउटा जीव जस्तै घस्रिएर घरको भित्र पस्न खोज्दै थियो। सागरले त्यो पोकोलाई खुट्टाले किच्न खोज्यो, तर त्यो यति चिप्लो थियो कि उसको खुट्टा फुस्कियो। सासू पार्वती अब पूर्ण रूपमा एउटा कालो छायाको रूपमा प्रकट भइन्। उनले सागरलाई भुइँमा लडाएर उसको छातीमा आफ्नो खुट्टा राखिन्। "मैले तिमीलाई जन्म दिएँ र अब तिम्रै रगतले म फेरि जीवित हुनेछु।" उनले आफ्नो हातको खुकुरी हावामा उठाइन्। सन्ध्याले देखिन् कि अब ढिलो भइसकेको छ। उनले आफ्नो हातमा भएको त्रिशूललाई अन्तिम पटक कसेरी समातिन् र कुल देवताको नाम लिँदै त्यो धड्किरहेको मुटुतिर निशाना लगाएर फ्याँकिन्। त्रिशूल हावामा सिट्टी बजाउँदै गयो र ठ्याक्कै त्यो मुटुको बीचमा गाडियो। एकैछिनमा पुरै गाउँ थर्किने जरी एउटा भयानक विस्फोट भयो।
त्यो मुटुबाट कालो रगतको फोहरा निस्क्यो र सासूको शरीरमा आगलागी भयो। सासू पार्वतीको त्यो छाया रूप आगोको ज्वालामा बदलियो। उनी पीडाले कराउँदै भित्तामा ठोकिइन्। घरका झ्याल र धोकाहरू आफै ढ्यापढ्याप गर्न थाले। सन्ध्या र सागर एकअर्कालाई समातेर भुइँमा थुचुक्क बसे। बिस्तारै त्यो कालो छाया हराउन थाल्यो र पार्वतीको वास्तविक शरीर, जो पहिले नै मरिसकेको थियो, एउटा सुकेको दाउरा जस्तै भुइँमा ढल्यो। आँगनको त्यो अँध्यारो कुहिरो पनि हट्यो। तर सन्ध्याले खुसीको सास फेर्नै लागेकी थिइन्, तब उनले एउटा अर्को अनौठो कुरा देखिन्। सासूको जलेको शरीरबाट एउटा सानो नीलो प्रकाश निस्केर घरको मूल खम्बाभित्र पस्यो। सन्ध्याको मुटु फेरि ढुकढुक भयो। के त्यो बोक्सी साँच्चीकै नष्ट भई या उसले आफ्नो लागि अर्को नयाँ बाटो रोजेकी छे? सागरले रुन्दै आफ्नी आमाको अवशेषलाई हेरिरह्यो, तर सन्ध्याको नजर भने त्यो घरको भित्तामा थियो, जहाँ एउटा नयाँ चित्र बिस्तारै कोरिन थालेको थियो। एउटा यस्तो चित्र जसले संकेत गर्दै थियो कि यो डराउनो खेल अझै सकिएको छैन। सासूको भेषमा आएकी त्यो बोक्सीले जानुभन्दा अगाडि सन्ध्याको कानमा एउटा कुरा फुसफुस्याएकी थिइन्, मैले तिम्रो गर्भमा आफ्नो बास गरिसकेकी छु बुहारी। सन्ध्याले आफ्नो पेटमा एउटा अचम्मको हलचल महसुस गरिन्।
सासूको त्यो खरानी भएको शरीर र आँगनमा फैलिएको शून्यताका बीच सन्ध्याको कानमा गुन्जिएको त्यो अन्तिम वाक्यले उनलाई भित्रैदेखि हल्लाइदियो। मैले तिम्रो गर्भमा बास गरिसकेकी छु बुहारी। यो शब्द केवल एउटा धम्की मात्र थिएन। सन्ध्याले आफ्नो पेटभित्र एउटा अनौठो र चिसो हलचल महसुस गर्न थालिन्। सागर होसमा त आएको थियो, तर ऊ आफ्नी आमाको त्यो बीभत्स अन्त्य देखेर अर्धविक्षिप्त अवस्थामा थियो। उसले सन्ध्यालाई अँगालो त हाल्यो, तर सन्ध्याले सागरको स्पर्शमा पहिलेको जस्तो न्यानोपन महसुस गरिनन्। उनलाई लाग्यो यो घर र यो हावा अझै पनि त्यो दुष्ट आत्माको नियन्त्रणमा छ। रातको बाँकी समय उनीहरू दुवै ननिदाई कटे। बिहानको झुल्के घामसँगै गाउँलेहरू घरको आँगनमा झुम्मिन थाले। जलेको गन्ध र आँगनको त्यो विध्वंस देखेर सबैले काने खुसी गर्न थाले, तर कसैको पनि घरभित्र पस्ने हिम्मत थिएन। सन्ध्याले ऐनाको अगाडि उभिएर आफ्नो अनुहार हेरिन्। उनको आँखाको वरिपरि कालो घेरा बसेको थियो र ओठहरू नीलो देखिन थालेका थिए। अचानक उनले ऐनामा आफ्नो प्रतिबिम्बको पछाडि सासू पार्वतीको छाया देखिन्। उनी झसङ्ग भएर पछाडि फर्किन्, तर त्यहाँ कोही थिएन। यो भ्रम मात्र थिएन, त्यो बोक्सीले अब सन्ध्याको मस्तिष्कमाथि खेल खेल्न सुरु गरिसकेकी थिइन्। सन्ध्याले निर्णय गरिन् कि उनले यो कुरा कसैलाई भन्नै पर्छ। उनले गाउँको पुच्छारमा बस्ने एउटी बुढी आमैलाई भेट्ने सोचिन्, जसलाई गाउँलेहरू जडीबुटी आमै भन्थे र उनी यस्ता तान्त्रिक मामिलामा जानकार थिइन्। सागरलाई घरमै छोडेर सन्ध्या लुसुक्क गाउँको बाटो लागिन्। हिँड्दै गर्दा उनलाई लाग्यो कि रुखका पातहरूले पनि उनलाई गिज्याइरहेका छन्। बाटोमा भेटिने कुकुरहरू उनलाई देखेर पुच्छर लुकाउँदै भाग्न थाले, मानौ सन्ध्याको शरीरबाट कुनै भयानक गन्ध आइरहेको छ। जडीबुटी आमैको कुटीमा पुग्दा आमैले आँखा चिम्लेर माला जपिरहेकी थिइन्। सन्ध्याले ढोका ढकढकाउने बित्तिकै आमैले आँखा नखोली नै भनिन्, भित्र नआऊ छोरी, तिम्रो साथमा एउटा यस्तो पाहुना छ जसलाई यो पवित्र ठाउँमा निषेध छ। सन्ध्या छागाबाट खसे जस्तै भइन्। उनले रुँदै भनिन्, आमै, मलाई बचाउनुहोस्। मेरी सासूको भेषमा आएकी त्यो बोक्सीले मलाई छोडेकी छैन। उसले मेरो गर्भमा बास गरेको दाबी गरेकी छ। आमैले बिस्तारै आँखा खोलिन्। उनका आँखामा डर र करुणा दुवै थियो। उनले एउटा तामाको कचौरामा पानी हालिन् र केही मन्त्र पढेर सन्ध्याको अनुहारमा छर्किन्। पानीले छुने बित्तिकै सन्ध्याको पेटमा असह्य पीडा भयो। उनी भुइँमा पछारिएर छटपटाउन थालिन्। सन्ध्याको मुखबाट एउटा यस्तो आवाज निस्कियो जुन उनको आफ्नै थिएन। यो त सासू पार्वतीको त्यही क्रूर आवाज थियो। यो केटी अब मेरो हो, यसको रगतबाट मेरो नयाँ जन्म हुनेछ। आमैले तुरुन्तै एउटा धूप बालिन्, जसको कडा बास्नासँगै सन्ध्याभित्रको त्यो आवाज बिस्तारै मधुरो हुँदै गयो। आमैले गम्भीर हुँदै भनिन्, छोरी, त्यो बोक्सीले काया प्रवेश विधिको प्रयोग गरेकी छे। उसले आफ्नो प्राण त्यो मुटुमा राखेकी थिई जुन तिमीले नष्ट गर्यौ। तर नष्ट हुनुभन्दा ठिक अगाडि उसले आफ्नो चेतना तिम्रो गर्भमा सारिसकेकी छ। यदि त्यो बच्चा जन्मियो भने त्यो तिम्रो सन्तान हुने छैन, त्यो त त्यही बोक्सीको पुनर्जन्म हुनेछ। सन्ध्याको सातो उड्यो। आमै, यसको उपाय के छ? आमैले एउटा पुरानो तामाको जन्तर सन्ध्याको हातमा दिँदै भनिन्, यो जन्तरले उसलाई केही समयका लागि शान्त राख्नेछ, तर यसलाई पूर्ण रूपमा नष्ट गर्न तिमीले त्यो बोक्सीको वास्तविक घर
अर्थात् उसको माइतको माटो र उसले पूजा गर्ने तान्त्रिक किताब जलाउनुपर्छ। त्यो किताब त्यही घरको कुनै यस्तो ठाउँमा छ जहाँ घामको झुल्टा पनि पुग्दैन। सन्ध्या घर फर्किन्। सागर झ्यालमा टोलाएर बसिरहेको थियो। उसको व्यवहार पनि बदलिएको थियो। उसले सन्ध्यालाई देखेर खुसी हुनुको सट्टा शङ्कालु नजरले हेर्न थाल्यो। कहाँ गएकी थियौ? आमाले भन्दै हुनुहुन्थ्यो तिमी मलाई छोडेर जाँदैछौ। सन्ध्या अवाक भइन्। सागर, आमा मरिसक्नुभयो, उहाँ कसरी बोल्न सक्नुहुन्छ? सागरले आफ्नो कान थुन्दै चिच्यायो, होइन, आमा यहीँ हुनुहुन्छ। उहाँ मेरो कानमा सुटुक्क भन्दै हुनुहुन्छ कि तिम्रो पेटमा भएको बच्चालाई तिमीले मार्न खोज्दैछौ। सन्ध्याले बुझिन् कि त्यो बोक्सीले अब सागरलाई ढाल बनाएर सन्ध्यामाथि आक्रमण गर्दैछ। रात पर्न थाल्यो। घरका भित्ताहरूबाट रगतका थोपाहरू चुहिन फाले जस्तो देखा थाल्यो। सन्ध्याले त्यो गुप्त किताब खोज्नुपर्ने थियो। उनले भैर्याङ मुनिको एउटा सानो सुरुङ जस्तो अँध्यारो कोठा देखिन्, जहाँ कहिल्यै कसैको नजर परेको थिएन। त्यहाँ एउटा कालो कपडाले बेरिएको पुरानो पाण्डुलिपि थियो। सन्ध्याले त्यो किताब उठाउनै लाग्दा पछाडिबाट कसैले उनको घाँटी झ्याप्प समात्यो। त्यो अरू कोही नभएर सागरै थियो। सागरको हातमा त्यही खुकुरी थियो जसले उसको आमाले बलि दिने गर्थे। आमाले भनेको छ, तिमीलाई बलि दिएपछि मात्र हाम्रो परिवारमा शान्ति आउनेछ। सागरले पागल जस्तै भएर भन्यो। सन्ध्याको सास रोकिन लाग्यो। एकातिर आफ्नै स्वामी ज्यान लिन तयार थियो भने अर्कोतिर गर्भमा रहेको त्यो दुष्ट आत्माले उनलाई भित्रैदेखि कमजोर बनाउँदै थियो। के सन्ध्याले सागरलाई यो मोहजालबाट बचाउन सकिन्? के उनले त्यो तान्त्रिक किताब जलाउन सफल होलिन्? या त्यो बोक्सीको पुनर्जन्मको योजना सफल हुनेछ?